काटिदिउँ। तपाईँहरूलाई सबैलाई शुभकामना, शुभेच्छा।
आजको 7 र 7 नम्बर वार्ड र 8 नम्बर वार्डको बाटोको ओपनिङमा चाहिँ हाम्रो चेयरम्यान दिपेन सर र हाम्रो विष्णु मल्ल सर र हाम्रो वार्ड नम्बर दोर्जे भाइ।
सर आउनु, तपाईँहरू सर आउनु, दुईजना।
सर, त्यहाँबाट एकपट्टिबाट तान्नु, दुईपट्टि पनि हुन्छ। खै कस्तो तपाईँ कताबाट तान्ने
तेर्सो तेर्सो तान्नु त।
यता हाम्रो सल्लाहकार, सल्लाहकार हाम्रो बडा, यता हाम्रो जोइन्ट सेक्रेटरी, यता म जोइन्ट सेक्रेटरी यता हाम्रो एक्जिक्युटिभ, यता केसियर, होइन, यता यता लाउनु न।
रोजले राम्रो काम गर्दैछ। नमस्कार सम्पूर्ण। आज आइतबारको दिन है, हामी अहिले यहाँ राजबाडी भेला भएको छौँ। 7 नम्बर र 8 नम्बर वार्डलाई जोडिने यो बाटो आज हामीले ओपनिङ गऱ्यौँ र सम्पूर्ण हाम्रा राजबाडीका बासिन्दा र राजबाडीसँग रिलेटेड अरू एरियामा जानुहुने बासिन्दाहरूलाई आज शुभेच्छा शुभकामना भन्न चाहन्छु। र जुन प्रकारको आज काम आज हामीले पस्केर दिनु पायौँ हाम्रो यहाँका जनतालाई, त्यसको लागि म हाम्रो कमिसनर साहब, दुई कमिसनर साहबहरूलाई धन्यवाद भन्न चाहन्छु कि उहाँले यो प्रपोजल लिएर आउनुभयो बोर्डमा र हामीले यो बोर्डको उहाँहरूको प्रपोजललाई एक्सेप्ट गरेर आज यो काम हामीले गर्न सक्यौँ। र विशेष गरी अब यो सदर 1, सदर 2, सदर 3, सदर 4 हामीले धेरै डेभलपमेन्टको कामहरू गरिरहेको छौँ। विशेष गरी यसमा म हाम्रा चिफ एक्जिक्युटिभ साहब पुनित थापाज्यूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको एउटा आशीर्वाद र एउटा हामीप्रतिको एउटा आशा माथि छ र उहाँले हामीलाई भरोसा गरेर बोर्ड चलाउनु पश्चात हामीले धेरैवटा काम गरिसकेका छौँ। र यो तपाईँहरूलाई ज्ञात भएको कुरा हो, सदर 1, सदर 2, सदर 3, सदर 4 यो अरू पोलिटिकल पार्टीको हातमा छ, तर त्यहाँका सभासदहरू चाहिँ जहिले पनि यहाँ हराइरहेको गुनासो पाउँदाखेरि हामीले म्युनिसिपालिटीबाट नै हामीले पहल गरेर यो कामहरू ल्याएर जिटिएज्यूको एउटा आशीर्वादले गर्दा काम भयो र अझै हामी काम गर्नेछौँ र सदर 1, सदर 2, सदर 3, सदर 4लाई अझै डेभलप गरेर हामी अगाडि बढाउनेछौँ भन्ने बाचा राख्दै यो आज तपाईँहरूसँग यो बाटो ओपनिङ भयो भन्न चाहन्छु। र यसरी नै हामी माझमा अझै 12वटा बाटो ओपनिङ हुन लागिरहेको छ र धेरैवटा बाटो हामीले सकिसकेका छौँ र अब त्यो बाटोहरू चाँडै नै हामी जनतामाझ दिनेछौँ। धेरै धन्यवाद।